So guys, welcome back again to my channel. So Copa del Rey final पनि फेरि एल क्लासिको नै सेटअप भएको छ। अलरेडी सुपर कप फाइनल पनि एल क्लासिको सेटअप भएको थियो, जसमा चाहिँ बार्सेलोनाले इन the and गएर 5-2 को भिक्ट्री लिएर आएको थियो सुपर कप जितेर दुबईदेखि। र फेरि कोपा डेल रे फाइनलमा पनि बार्सेलोना भर्सेस रियल म्याड्रिडको म्याच हुनेवाला छ। यो म्याच चाहिँ 28 अप्रिलमा हुनेवाला छ र यो सिजन चाहिँ यो तेस्रो एल क्लासिको हुनेछ। त्यो पछि फेरि लालिगाको सेकेन्ड म्याच हुनेवाला छ जुन बार्साको होम स्टेडियममा, त्यो चाहिँ चौथो एल क्लासिको हुनेवाला छ। र पोटेन्सियली यही सिजन अलरेडी पाँचौँ एल क्लासिको पनि सम्भावना छ, किनकि युसिएलमा चाहिँ रियल म्याड्रिड र बार्सेलोना टेबलको अपोजिट साइड्समा अझै पनि अभाइलेबल छन्, अझै पनि अलाइभ छन्। अब बार्सेलोना चाहिँ डर्टमुन्डको एगेन्स्टमा खेल्नेवाला छ र त्यस्तै फेरि रियल म्याड्रिड आर्सेनलको एगेन्स्टमा खेल्नेवाला छ। But with due respect to the other teams, अब हुनसक्छ अरू कुनै क्लब्सहरू एडभान्स गरोस् फाइनलसम्म, या चाहिँ बार्सेलोना या रियल म्याड्रिड एउटा त्यो दुईवटा मध्ये एउटा मात्रै क्लब चाहिँ फाइनलसम्म एडभान्स गरोस्, जुन पनि पोसिबिलिटी त छ। बट पोसिबिलिटीले नै गर्दाफेरिमा हो युसिएल फाइनल पनि एल क्लासिको नै सेटअप हुन सक्छ। अब बाँकी चाहिँ अब न्युजतर्फ जाऊँ र न्युजमा चाहिँ पहिला केही इन्जुरी न्युजहरूलाई समेटौँ। पहिलो नम्बर हो Gabriel Magalhaes. So Gabriel Magalhaes चाहिँ आर्सेनलको player. So he is out for the remaining season, यो जुन जुनसम्म छ नि 2025को। सो त्यति बेलासम्म चाहिँ ग्याब्रियल मगालेज आउट भएको छ इन्जुरीले गर्दा र यो इन्जुरी चाहिँ ह्यामस्ट्रिङ इन्जुरी हो। अनि त्यस्तै फेरि अल्फोन्सो डेभिज बायर्न म्युनिकको left back player. So Alphonso डेभिजलाई पनि एसिएल लाग्यो। राम्रो कुरो यो हो कि अल्फोन्सो डेभिजले एक डेढ महिना अघि नै बायर्न म्युनिकसित चाहिँ आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड गरेको थियो 2028-29 कसोसम्म। सो त्यही भएर प्लेयरको करियर र कन्ट्र्याक्ट चाहिँ अझै पनि सिक्योर नै छ। अल्दो रियल म्याड्रिडसित चाहिँ लिङ्क्सहरू थियो जुन चाहिँ अहिले टोटली कट अफ भइदियो, किनकि रियल म्याड्रिडले चाहिँ ट्रेन्ट एलेक्जान्डर आर्नोल्डसित आफ्नो डिल कन्फर्म गरिसकेको छ र यो जुन आउनेवाला समर ट्रान्सफर मार्केट छ त्यति बेला चाहिँ रियल म्याड्रिड जोइन गर्नेछ ट्रेन्ट एलेक्जान्डर आर्नोल्डले। अनि फेरि अर्को इन्जुरी न्युजको कुरा गर्नुपर्दा चाहिँ it's about the Erling Haaland. So Manchester सिटीको एकदमै important player. So Erling Haaland जुन यो लास्ट म्याच चाहिँ अब लेसेस्टरको एगेन्स्टमा भएको थियो के अरे, त्योभन्दा अघिको म्याच चाहिँ बर्नमाउथको एगेन्स्टमा भएको थियो। सो यो म्याचमा चाहिँ म्यान्चेस्टर सिटीले 2-1 को कमब्याक त गर्न सफल भयो बर्नमाउथको एगेन्स्टमा, बट प्रोसेसमा चाहिँ अर्लिङ हाल्यान्ड इन्जर्ड भइदियो र अर्लिङ हाल्यान्ड इन्जर्ड भएर बाहिर निस्किने बित्तिकै फेरि ओमार मार्मुस भित्र छिर्यो, जसको गोलले गर्दाफेरिमा चाहिँ अल्टिमेटली 2-1 को कमब्याकले म्यान्चेस्टर सिटीले अब जित हासिल गर्न सफल भयो। बट हाल्यान्डलाई जुन त्यो इन्जुरी भएको थियो त्यो इन्जुरीले गर्दाफेरिमा चाहिँ 6 देखि 7 हप्ता जति चाहिँ हाल्यान्ड गेमहरू मिस गर्नेवाला छ। र रिसेन्टली बार्सेलोनामा चाहिँ स्पट भएको थियो अर्लिङ हाल्यान्ड त्यही मेडिकल चेकअपहरू केही ट्रिटमेन्टहरू लिनको लागि। सो यो त इन्जुरी न्युजहरू। बाँकी चाहिँ अब रियल म्याड्रिडको प्लेयर्सहरूको रिगार्डिङ कुरा गरौँ। सो रियल म्याड्रिडको प्लेयर्सहरू चारजना प्लेयर्सहरू चाहिँ यति बेला युएफआको डिसिप्लिनरी इन्भेस्टिगेसनमा छन् है। र यो चारजना प्लेयर्सहरू हुन्, एउटा Kylian Mbappe, Vinicius Junior, Antonio Rudiger र ड्यानी सेबायोस। सो यो चारजना प्लेयर्सहरूमध्ये चाहिँ तिनजना प्लेयर्सहरू चाहिँ अब नेक्स्ट म्याच खेल्न पाउन सक्ने चान्स चाहिँ धेरै छ है। आर्सेनलको एगेन्स्टमा फर्स्ट लेग खेल्न पाउने, फर्स्ट लेग सेकेन्ड लेग खेल्न पाउने, या ब्यान हुन पनि सक्छन् एक दुई म्याचको लागि। बट चौथो प्लेयर हो रुडिगर। सो रुडिगर चाहिँ 3 म्याच 4 म्याचको लागि पनि ब्यान हुनसक्छ है पोटेन्सियल्ली।
ओके, यी प्लेयर्सहरूको चाहिँ पोसिबिलिटी ब्यान भनेको चाहिँ यही हो कि भिनिसियसले हामीसित 15 टिमसित 0, अनि किलियन एम्बापेले चाहिँ जेनिटलमा हात लगाएको, रुडिगरले चाहिँ कट थ्रोटवाला जुन त्यो उस देखाएको थियो, टन्ट गरेको थियो, अनि ड्यानी सेबायोसले चाहिँ डिएगो सिमियोनेलाई चाहिँ अलिकति डिसरेस्पेक्ट गरेको भएर ब्यान हुनसक्छ है।
बट सेकेन्ड लेगको लागि चाहिँ यो तिनजना प्लेयर्स स्योरली अभाइलेबल हुनेछ, यति चाहिँ म कन्फर्म छु। बट एन्टोनियो रुडिगरको केसमा चाहिँ जुन त्यो थ्रेटन गरेको थियो सेलिब्रेसन, सो त्यसले गर्दाफेरिमा चाहिँ एन्टोनियो रुडिगर अलि धेरै म्याचको लागि चाहिँ ब्यान पनि हुनसक्छ। अनि त्यस्तै फेरि रियल म्याड्रिडको अर्को कन्सर्न हो it's about the goalkeeper. अब रियल म्याड्रिडको मेन गोलकिपर थिबो कर्टुवा चाहिँ बेल्जियमको पनि मेन गोलकिपर हो। सो इन्टरनेसनल ड्युटीमा गएको थियो थिबो कर्टुवा, बट त्यो इन्टरनेसनल ड्युटीमा चाहिँ थिबो कर्टुवालाई चाहिँ इन्जुरी भएको छ। If I'm right it's about युक्रेनको एगेन्स्टमा खेल्दाफेरिमा इन्जुरी भएको थियो। सो त्यो इन्जुरीले गर्दाफेरिमा चाहिँ रियल सोसेडाडवाला म्याच पनि मिस गर्यो र रियल सोसेडाडवाला म्याचमा चाहिँ लुनिन खेलेको थियो, तर त्यो म्याचपछि चाहिँ लुनिनलाई पनि केही मसल इन्जुरीहरू चाहिँ भएको छ भन्ने रिपोर्ट्स आइरहेको छ यति बेला चाहिँ। रिपोर्टेडली रियल म्याड्रिड चाहिँ 19 वर्षको गोलकिपर फ्रान गोन्जालेजलाई चाहिँ खेलाउन सक्छ है। यो आर्सेनलको म्याच हुनेवाला छ, त्योभन्दा अघि चाहिँ एउटा लालिगाको म्याच हुनेवाला छ। सो त्यो म्याचमा चाहिँ फ्रान गोन्जालेजलाई डेब्यू दिन सक्छ र आर्सेनलको एगेन्स्टमा पनि पोटेन्सियली फ्रान गोन्जालेज चाहिँ खेल्न सक्छ है रियल म्याड्रिडको टिमबाट, किनकि लुनिनलाई चाहिँ जुन त्यो मसल डिस्कम्फर्ट भएको थियो त्यसले गर्दाफेरिमा चाहिँ आर्सेनलको फर्स्ट लेगसम्म चाहिँ अभाइलेबल नहुन पनि सक्छ र कर्टुवाको चाहिँ यति बेला चान्स देखिएको छैन, फर्स्ट लेग या सेकेन्ड लेग पनि मिस गर्न सक्छ कर्टुवाले। फेरि अर्को न्युजको कुरा गर्नुपर्दा जुभेन्टसले चाहिँ आफ्नो हेड कोच थियागो मोटालाई चाहिँ स्याक गरिदिएको छ अनि फेरि इगोर ट्युडरलाई चाहिँ हायर गरेको छ as a new head coach. But Igor ट्युडरलाई पनि लङ टर्म कन्ट्र्याक्टमा होइन, बस यही बाँकी 2.5-3 महिनाको सिजन कसो बाँकी छ। सो त्यति सिजनलाई सम्हाल्नको लागि मात्रै इगोर ट्युडरलाई हेड कोचको रूपमा हायर गरेको। कन्ट्र्याक्ट एक्सटेन्सनको लागि चाहिँ अप्सन त राखेको छ, बट जुभेन्टसले चाहिँ डिमान्ड गरेको छ है, गेम्सको रिजल्ट्सहरूको डिमान्ड गरेको छ। यदि यो सिजनको एन्डसम्म चाहिँ इगोर ट्युडरले युसिएलको लागि क्वालिफाई गराउन सक्यो भने या टप 4 स्पोर्टमा चाहिँ राख्न सक्यो भने चाहिँ इगोर ट्युडरको कन्ट्र्याक्ट एक्सटेन्ड हुने, यदि सकेन भने चाहिँ कन्ट्र्याक्ट त्यहीँ टर्मिनेट पनि हुन सक्ने पोटेन्सियल देखिएको छ। So Juventus might look for the new head coach again. अब यो भिडियो बनाउनुभन्दा केही घन्टा अगाडि चाहिँ रिपोर्ट आएको थियो कि प्रिमियर लिगले चाहिँ गेम विक 32 आउनेवाला छ, 12 अफ अप्रिलदेखि सुरु हुनेवाला छ। त्यो दिन Manchester City, Arsenal, Aston Villa कुन कुनको म्याचेसहरू छ। सो त्यो दिनदेखि चाहिँ प्रिमियर लिगले सेमी अटोमेटेड अफसाइड टेक्नोलोजीलाई चाहिँ इम्प्लान्ट गर्ने प्रिमियर लिगमा भनेर भनेको छ। अफसाइड भनेको चाहिँ सबैले बुझिसक्यो होला, यो चाहिँ अफसाइडहरू डिटेक्ट गर्नको लागि सपोर्ट हो, बारलाई सपोर्ट दिने जुन यो सिस्टम हो, नयाँ टेक्नोलोजी हो। सो भिडियो यहाँसम्म हेरिदिएकोमा चाहिँ सबैजनालाई धन्यवाद। I hope video चाहिँ सबैलाई मन परेको छ। सो भिडियो मन परेर यहाँसम्म हेर्नुभएको छ। मैले चाहिँ रिसेन्टली मेरो भिडियोजहरूमा लाइक एन्ड सब्सक्राइबको चाहिँ कुरै गरेको छैन। सो प्लिज अहिले चाहिँ गर्दैछु, do like the video and subscribe my channel for the more content like this. बाँकी चाहिँ म अर्को भिडियोमा भेट्नेछु, तबसम्मलाई चाहिँ see you till then, take care and bye bye.